यस्तो रहेछ भनेर बताउन खोज्छ, के अरे छोरी यस्तो रहेछ भनेर बताउन खोज्छ। अनि त्यसपछि त्यो छोरीले को एउटा यस्तो समय आउँछ जुन समयमा त्यो छोरीको आँखालाई कसैले दान गरिदिन्छ र उसको त्यो आँखा दान, नेत्र दान गरिसकेपछि उसको पट्टी खोल्ने समय आउँछ। त्यति घडीसम्म पनि उसले सोच्छ, आमा यो संसार कस्तो छ, यो पृथ्वी कस्तो छ, भन्नुहोस् न हो, भन्नुहोस् भन्छ। अनि त्यो आमाले सिप लगाएर, बुद्धि लगाएर, भयभरका तरिका लगाएर भन्छ, नानी यो संसार यस्तो छ, बुझ्यौ, यो संसार यस्तो पो छ त। अनि त्यो संसारको विषयमा त्यो आमाले छोरीलाई भन्छ। अब खोल्ने दिन आउँछ, माथिल्लो तलामा हुँदो रहेछ त्यो छोरी। अनि खोलिँदै आयो, डाक्टर अङ्कल खोल्दैछ, डाक्टर अङ्कलले त्यो आँखाको पट्टी, कस्तो छ यो संसार भनिदिनुहोस् न। छोरी यो संसार धेरै राम्रो छ, अब तिमी केही समयमा देख्नेवाली छौ छोरी भनिसकेपछि उसको पट्टी खोल्दै खोल्दै गयो। अनि त्यो पट्टी खोलिसकेपछि अगाडिपट्टि उसले झ्याल देख्छ। अनि झ्याल देखेर ऊ त कुर्दै झ्यालमा जान्छ। अनि झ्याल खोल्छ। खोलिसकेपछि जब त्यो आँखाले त्यो संसारलाई हेर्छ, ऊ चकित हुन्छ, चकित हुन्छ। अनि ऊ फर्केर आउँछ, आमा यस्तो रहेछ त, यति राम्रो रहेछ त यो संसार, किन तपाईँले मलाई राम्रो भन्नु भएन, किन मलाई भन्नु भएन, किन मलाई भन्नु भएन? त्यो छोरी रुन्छ, यति राम्रो रहेछ त आमा यो संसार, यति सुन्दर रहेछ यो संसार, यो त यति दामी कुरा रहेछ, तपाईँले मलाई किन भन्नु भएन भन्छ क्या त्यो छोरीले। त्यो भनिसकेपछि त्यो आमाले भन्छ, छोरी यो संसारको सीमित शब्द र सीमित भाषाले म यो संसारको वर्णन कसरी गर्न सक्छु? जब तिमीले देख्यौ यही हो संसार। त्यही कारण म सकिनँ यो संसारको सीमित शब्द र ज्ञान र बुद्धिले आर्जन गरेका शब्दले म तिमीलाई यो संसारको विषयमा बताउन सकिनँ। त्यस्तै प्रकारले प्रियहरू हो, जसरी त्यो आमाले यो संसारको विषयमा बताउन सकिने, त्यसै गरेर यो परमेश्वरको कुराहरू पनि सीमित बुद्धि र सीमित ज्ञानले, सीमित शब्दले म पनि हजुरहरूलाई सक्दिनँ। एक दिन तपाईँले मलाई त्यही भन्नुहुन्छ जुन बेला त्यो स्त्री, त्यो छोरीले भनेको थियो, आमा यस्तो रहेछ त स्वर्ग, के अरे यस्तो रहेछ त संसार, तपाईँले मलाई किन भन्नु भएन भनेर झैँ तपाईँले पनि मलाई एक दिन त्यही भन्नुहुन्छ, भाइ हे दाजु स्वर्ग त यस्तो पो रहेछ त, त्यो दिन त अलिकति मेरो कान बटारिदिनु पर्ने के, यो रहेछ भनेर भनिदिनु पर्ने नि हो। त्यतिखेर पनि मैले त्यही भन्ने कुरा हुन्छ। बुझ्नुभयो प्रियहरू हो, यो संसारको वर्णन त एउटा मान्छेले शब्दले गर्न सक्दैनन् भने स्वर्गको कुरा गरेर सकिन्छ? एक दिन जब हामी स्वयं त्यहाँ पुग्छौँ, हाम्रो आँखाले प्रत्यक्ष रूपमा जब त्यो परमेश्वरको कुरालाई देख्छौँ, त्यसपछि हामी थाहा पाउँछौँ, अरे परमेश्वरको कुरा त्यस्तो पो रहेछ। बरु संसारमा मैले दुःख गरेर, बरु दुःख सहेर, अझै मलाई के के भन्दाखेरि पनि आफूलाई इन्कार गरेर अझै बरु धेरै आइदिए भए हुन्थ्यो नि भनेर तपाईँले पनि भन्नुहुन्छ। बुझ्नुभयो? तर यस्तो कुरालाई हामीले के गरेका छौँ? हराएका छौँ। त्यस कारण अब यो कुरा पछ्याइरहने कि नरहने बहिनी? पछ्याइरहने, पछ्याए भाइ। अब तपाईँले प्रभुलाई विश्वास गरेको राम्रोसँग प्रभुलाई पछ्याउनुहोस् ल है। अब प्रभुमा डर है। अब तपाईँ लाग्नु भएको छ है, अब राम्रोसँग लाग्ने। स्वर्ग त कति सुन्दर छ दाइ। मैले अस्ति नै भने होइन, तपाईँको घरमा होला, प्रभुले हामीलाई कहाँ राख्न चाहनुहुन्छ? आफूसँग। यस्तो प्रभु हुनुहुन्छ, हामीलाई आफूसँग राख्न चाहनुहुन्छ। त्यस कारण है हामीले प्रभुलाई पछ्याउँ ल। दुःख सुख आपद विपद ऋण विभिन्न कुराले थिच्ला, तर पनि प्रभुलाई पछ्याउँ। दुःख सुख हामीले के गरौँ? प्रभुलाई पछ्याउँ। किनभने यसको महिमा केसँग छ? एक दिन यसको इनाम केसँग छ? महिमासँग छ, जुन प्रभुले हामीलाई के गर्नुहुन्छ? दिनुहुन्छ। तपाईँको आशिष।